अलिक दिनपछि मलाई यस्तो लाग्छ नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। त्यो स्थिति आइसक्यो देशको। यो सब देखेर सरमै लाग्दैन, लाजै लाग्दैन यिनलाई। यी धोती नै फुकालेर हिँड्छन्, लुगा नै फुकालेर हिँड्छन्, हामीले के गर्न सक्छौँ? नेपालीहरू भ्रष्ट थिएन, पटक्कै भ्रष्ट थिएन, हामी नै हौँ। 25, 30, 40 सालतिर, 42 सालतिर जाँदाखेरि कसैले दुई पैसा दियो भने कर्मचारीहरू लिन मान्दैनथे, पाप लाग्छ भन्थे। जोसँग अलिअलि जेठा थियो त्यो पनि यिनीहरूले जफ्त गरिसके। गुन्डा फटा मवाली तिनै नहुन् यिनका कार्यकर्ता। हुन त उनीहरूले चाहेर गुन्डा मवाली लिएको होइन, तर यिनीहरूसँग अब को आउने, त्यही त हो। हेर्नुहोस् त अहिले एयरपोर्टमा हिजो राति फोटो देखाइरहेको थियो टेलिभिजनले, भर ती मान्छे गइरहेछन्। तपाईँलाई यहाँभन्दा के लाग्ला? मलाई एक रातभरि निन्द्रा लागेन जब गोर्खालीहरू नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यो पनि त खान नपाएको हो। त्यसमा एउटा केटोले के भन्नु थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु। म चाहिँ के देख्छु भने अरू कुराले केहीले बिग्रेको होइन, भ्रष्टाचारले बिग्रियो मुलुक। सक्षम आर्थिक रूपबाट सक्षम भएको परिवारसँग अलिकति भ्यालुएबल एसेटहरू प्रपर्टीहरू रहेछ पनि त्यो पनि लुटिने गुन्डा फटा मवाली। ती मवालीहरू फेरि सबै पार्टीका मान्छे छन्। त्यो जान्छ प्रत्येक दिन नेतालाई सलाम गरेर आउने मान्छे छ। तिनकै अब के हुन्, कस्ता मान्छे हुन्, निराश पनि हुनु हुँदैन। मुलुक छ हामीसँग, बाटो छ, राज्य बन्ने कुरा त जनता पनि छ, सबै कुरा छ, नभएको होइन। एउटै हामीसँग बेकममा के पर्यो भने भ्रष्ट नेताहरू पर्यो। व्यापारीजी मेरा श्रीमानको मित्र आउनुभयो र उहाँले कम्मरमा हात लाएर के भन्नुभयो भने यो प्रधान न्यायाधीशको घर हो भनेर तीनचोटि भन्यो। किन? मेरो लागि त यही ठुलो छ, यही ठुलो कुरो छ, म त यही नै स्वर्ग देखिरहेको छु भनेको होइन। प्रधान न्यायाधीशका घर त कस्ता कस्ता, मैले भने अरू कुनै प्रधान न्यायाधीशका घर मैले हेरेको छैन, मेरो घर चाहिँ यही हो भनेर उसलाई पठाएँ। अब कन्सेप्ट हाम्रो त्यो छ क्या। यिनीहरूले भ्रष्टाचारबाट केबाट गर्दै रहेछन् भनेको त भुटानी बनाएर बेचिरहेको रहेछन्, भुटानी बनाएर मान्छेलाई बेचिरहेको रहेछ। ऊ अब एनसिएल भन्यो। मेरो कल्चरै बेग्लै, म त फेरि न्याय क्षेत्रको मान्छे, 30-40 वर्ष न्याय क्षेत्रमा काम गरेको मान्छे, नेचरले उग्र हुन हाम्रो आदत पनि हुँदैन, त्यस्तो व्यक्तित्व हाम्रो क्यारेक्टर हुन्छ। म यो मानव अधिकार शान्ति समाजले आयोजना गरेको यो कार्यक्रममा निम्तो पाएर एउटा प्रमुख वक्ताको रूपमा मलाई राख्नु भएर आज राम्रा राम्रा कुरा सुन्न पाएँ। प्रमुख वक्ता त मलाई बनाउनु भयो, तर यहाँ त अरूहरू नै यति राम्रो राम्रो वक्ताहरूको चाहिँ विचारहरू सुन्न पाइयो, ज्यादै खुसी लागेको छ। मनमा सबैलाई मुलुकको प्रति चिन्ता हुन्छ, नहुने होइन। प्रत्येक व्यक्तिलाई जोसँग अलिकति सोच्न सक्ने, तर्क गर्न सक्ने क्षमता छ, त्यो व्यक्तिलाई चिन्ता चाहिँ जरुर लाग्छ। यो कोरोना कालको बेलामा चाहिँ बाहिर त्यति घुमिएन, 3-4 वर्षपछि तराईतिर घुम्न भनेर त्यहाँ गएको। यसो सिचुएसन हेर्दाखेरि आम मानिसले कति दुःख पाएको छ भनेदेखि के भन्ने, अब त्यो कुरै छैन। पुलिस छ, पुलिसले फङ्सन गर्दैन, कामै गर्दैन। एउटा समान्तर न्यायालय जस्तो चलिरहेको हुन्छ। म कहाँ एकजना हामीले अब न्यायाधीश भएर निस्केपछि अथवादेखि यो जब हामी यो उच्च उसमा प्रधान न्यायाधीश जस्तोहरू भइसकेपछि हामीले कसैलाई पनि सल्लाहहरू दिन चाहिँ मिल्दैन, कसैको पनि कानुनी काम कारबाही गर्न हामीले मिल्दैन। तर पारिवारिक रूपमा त आउँछन् नि सल्लाह गर्नलाई, भन्नलाई आउँछ, दुःख पर्छ। धेरै मान्छेहरू त्यस्तो आए। एउटा केस आयो, एउटा नवयुवक, त्यसले के भन्यो भने मेरो जमिन मैले किनेको, मेरो जमिन चाहिँ अब सर्टेन कुनै इन्स्टिट्युसन, किन हामी चाहिँ बोल्न सक्दैनौँ? आलु किन यति दाम हुने, प्याज किन यति दाम, खोइ हामी बोलेका छौँ त कहिले?
चिनी यति किन हुने भनेर चाहिँ हामी बोलेका छौँ त कहिले? हामी ठिक छौँ भनेर एउटा गोदाम फोडेको न्युज निकाल्छ, तर गोदाममा चिनी राख्ने त यिनकै मान्छे हुन् नि। माओवादीको एउटा अर्गनाइजेसनले चाहिँ तँलाई उसमा पैसा दिलाइदिन्छौँ माथिबाट निर्णय गरेर, तर तेरो जमिनको 50-50 गर्नुपर्छ भनेर भन्यो। त्यसपछि अनि मैले भने अनि के गर्यौ त भन्दाखेरि खोइ अहिले 5-7 लाख रुपियाँ खर्च गरेँ, तिनीहरूलाई लिएर जान्छु लिएर आउँछु, मेरो कामै भएन। मैले भने फटा कहाँ त्यस्तो काम गरेको, मेरो भदा नै हो त्यो, फटा त्यस्तो काम गर्छन्, अदालतमा जान मुद्दा हाल, अर्काको सम्पत्ति खोसेर लिन पाइन्छ, अदालतले गर्छ, अलिकति समय लाग्छ, त्यो पो गर्नुपर्छ, कहाँ त्यो माओवादी साओवादीमा कुदेर गएको भनेपछि एउटा समान्तर न्यायालय त चलिरहेकै छ, भित्रभित्रबाट काम गराइदिने हिसाबबाट त्यो छ। अनि अर्कोतिर के पनि देखियो भने अलिकति धेरै सम्पत्ति कसैको रहेछ भने एउटा ग्याङ नै मिलेर कब्जा गर्ने, त्यो पनि देखियो, कब्जा गर्ने अनि दलाली गर्ने, अदालतसम्म किन्न जाने, कुन न्यायाधीशलाई भनेर हुने हो, कसलाई भनेर हुने हो, त्यो एउटा त्यो व्यक्तिले त्यो ग्याङसँग कसरी लड्छ। अब त्यसको लागि न पुलिस छ, न प्रशासन छ, न केही छ, अनि त्यो छ। अर्कोतिर म तपाईँलाई भन्छु, मैले देखेका कुराहरू, मैले अर्को कुरो के पनि थाहा पाएँ त्यो यसो घुम्दा ओर्दा, एउटा कस्तो हुन्छ भनेदेखि यो राज्यले के गर्नुपर्छ भने प्रत्येक व्यक्तिलाई, आफ्ना नागरिकहरूलाई, त्यो नागरिकहरू चाहिँ के छ भने आर्थिक रूपबाट दह्रो होस् भन्ने सोच्नुपर्छ। नागरिकलाई चाहिँ सस्तो चाहिँ आवश्यक वस्तुहरू दिएर, साग सब्जी, दाल पानी, चिनी सबै हुन्छ नि, अब पानीहरू सबै सुविधाहरू हुन्छ, त्यो दिएर उनीहरूको केही बचत गर्ने, तिनका छोराछोरीका पढाइ लेखाइहरूमा पनि सहुलत दिने, गरिब रहेछ, पिछडिएको वर्ग रहेछ, जनजातिहरू रहेछ भने उसलाई कुन खालको सुविधाहरू दिने। यसरी राज्यले के सोच्छ भन्दाखेरि एउटा कल्याणकारी राज्य जसलाई भनिन्छ, उसले चाहिँ राज्यले आफ्नो नागरिकलाई कसरी स्ट्रेन्थेन गर्ने र कसरी चाहिँ एउटा परिवार चाहिँ दह्रो बनोस्। म तपाईँलाई मैले एउटा आर्टिकल लेखेँ त्यहाँबाट फर्केर आएर, यो बाह्रखरीमा मैले लेखेको छु, त्यो हालसालै छ। यो चाहिँ मिटर ब्याजीलाई कसको संरक्षण भनेर एउटा आर्टिकल मैले लेखेको छ। तब कस्तो भएछ भने एउटा सानो परिवार, श्रीमान श्रीमती चाहिँ नोकरीमा, छोरो पनि कमाउने, सबै कमाउने, त्यो परिवारलाई कुनै एउटा यस्तो व्यक्तिले चाहिँ फसाएर लुटेको लुटे, उसको सबै लुटेको लुटे, कमाइ लुटेको लुटे, लुटेको लुटे, 10-20 लाख त्यो मिटर ब्याजको त्यसले त लुट्यो, सहकारीले पनि लुट्यो, उता सहकारीमा राखेको पैसा पनि खाइदियो। अनि मान्छे त कस्तो भन्दैन कङ्गाल हुने, एउटा सक्षम आर्थिक रूपबाट सक्षम भएको परिवारसँग अलिकति भ्यालुएबल एसेटहरू प्रपर्टीहरू रहेछ पनि, त्यो पनि लुटिने गुन्डा फटा मवाली, ती मवालीहरू फेरि सबै पार्टीका मान्छे छन्। त्यो जान्छ प्रत्येक दिन नेतालाई सलाम गरेर आउने मान्छे छ, तिनकै अब के हुन्, कस्ता मान्छे हुन्, त्यो एउटा भित्रबाट एउटा ताकत र शक्ति भएको व्यक्ति छ जसले त्यो एउटा राम्रो परिवार, सोझो परिवार, सिधा परिवार, एउटा सम्पन्न परिवारलाई को सम्पत्ति कसरी एक्सटोर्सन जुन भनिन्छ नि अङ्ग्रेजीमा, त्यो कुरा एउटा भएको छ। एउटा राम्रो सानो परिवार हुन्छ नि, सुखी परिवार, त्यसलाई बर्बाद गरिरहेछ। मैले त त्यस्तो पो देखेँ अहिले त गाउँ समाजभित्र टिक्नै नसक्ने, बस्नै नसकिने, केही भयो भने ज्यान मारिदिने, उनीहरूले भनेको कुरा पुगेन भने ज्यान मारिदिने, एउटा कुरा त्यो भएको छ। अर्को कुरो म के पनि देखिरहेको छु भनेदेखि राज्यले अथवादेखि गाविसले, नगरपालिकाहरूले के गरेको देख्छु भनेदेखि ल 8 लाख 10 लाख रुपियाँ आयो, एउटा यहाँ प्रोजेक्ट हुँदैछ, ल पैसा उठाउनु पर्यो, 10-10 हजार 20 हजार उठाएर ल पानीको गर्नु पर्यो, ल बाटो बनाउनु पर्यो, ल सडक बनाउनु पर्यो। मान्छेसँग आम्दानी छैन, खाने व्यवस्था छैन, सारा सबै स्रोत बेचेर छोराछोरीलाई लगाएर विदेश पठाउनु पाएको छ। त्यहाँ पनि छोरा मरेको हुन्छ, बाकसमा आउँछ कि यहाँ चाहिँ के छ भनेदेखि उसले चाहिँ त्यो उसले जिउँदो आउँछ आउँदैन, कमाउन सक्छ कि सक्दैन, भोग सक्दैन। आजै म एकछिन यहाँभन्दा पहिले आउनुभन्दा पहिले म ब्याङ्कमा गएको थिएँ, एउटा महिला रोएर आएर विदेशमा कहाँ अलपत्र छोरो पर्यो, त्यसको नाममा यहाँ पैसा छ, कसरी मिलाएर पठाउने, त्यो चाहिँ खानै नपाउने भयो भनेर एउटा महिला रोइरहेको थियो। अब यस्तो, अनि अस्ति ब्याङ्कमा।